भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकमा कोही नागनाथ बनेर सत्तामा आए त कोही साँपनाथ त कोही गोमन र एनाकोन्डा भएर पो सत्तामा आए। तर कसैले पनि यो मुलुकको अवस्था सुधार्न त सकेन। उल्टै खँगारेर बर्बरता र जर्जरता र अव्यवस्था फैलाएर विभत्स रूपले विध्वंसमै पुर्याएर छाडे त। अहिलेको कठपुतली तक्षकु सरकारले पनि भक्षक नै गर्दै जाने भइरहेको छ। यिनका प्रकृति र लक्षणले प्रष्ट देखाइरहेको छ। विवश जनताका बेकुफ नेताहरूले देश, दुनियाँ, धर्म र संस्कृतिलाई रसातलमै लगेर धसाएरै छोडे। धनी देशका दरिद्र जनता नै साबित गराएर जग हँसाएरै छोडे। अब त हुँदा हुँदा शान्तिपूर्ण देशमा घोर अकल्पनीय विध्वंस मचाएरै बर्बादीमा पुर्याइ छाडे। हे दैव शिवारे उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र अव्यवस्था मात्र फैलाइरहेछन् जहिले। मुलुकभरि छरिएर बसेका निर्दोष जनताहरूको जीवन चाहिँ यहाँ सधैँ नै मैले तैले। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? वित्पात बुद्धिले उत्पात गर्दै सर्वनाश गर्दै अघि बढिरहेका थिए। अहिले त नुन खाएको कुखुरा जस्तै भएर पो उहिले। भित्रबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेटाउनेछन् यिनले दैले। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। महाराणा प्रताप नै पल्टिएर बन्न खोजिरहेका थिए सर्वे सर्वकर्ता धर्ता। युवा शक्तिलाई मुगलानतिरै धकेलेर बनाए उर्वरा भूमिलाई बाँझो पर्ता। परमात्माको राज्यमा आफैलाई महिषासुर बनाएर फैलाइरहेका थिए बर्बरता। गाई मारी गधाहरूलाई मात्र पोसेर गाउँघर, इलाका, सहर र सदरमुकाम जता हेऱ्यो उतै सुक्खा र जर्जरता। जय हो उल्लु भैया।
बाबा के प्यारे, हे प्रिया।